समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैँ श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग 22 लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज 22 अध्यायभित्रको दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, हजुरहरू देश परदेश जहाँ रहे तापनि श्रद्धापूर्वक कथालाई पुरा पुरा श्रवण गर्नुहोला। अवश्यमेव विश्वासो फलदायक भनिन्छ। विश्वासले हामीलाई फल दिलाउँछ। हामीले गर्ने कर्म गरेर अगाडि बढौँ, अवश्यमेव राम्रो हुनेछ। हजुरहरू जतिले हामीलाई चाहिँ कथा श्रवण गरेर, लाइक कमेन्ट गरेर, सेयर गरेर साथ दिइराख्नु भएको छ, हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद भन्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ। हजुरहरूसँग पनि पुष्प छ भने लिनुहोला, नभए यो मनरूपी पुष्प मैले अर्पण गर्दैछु, यो भाव लिनुहोला, अवश्यमेव राम्रो हुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री नमः। सर्वप्रथम हजुरहरूले जयकारा लगाउनुहोला। श्री स्वस्थानी माताको जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढे र वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसे र त्यही हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोगले त्यसै बखतमा रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत त्यो समयमा आए र दूत आई ती दुवैजनालाई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पतिले दिव्य देहको भई कैलाशपुरीमा भगवान शिवजीका पार्षद भएर रहँदा भए। अब यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो वनको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुगे। त्यो स्थानमा पुग्दा साँझ पनि पर्यो। साँझ परेपछि त्यहीँ बास बसे र बास बसेर खान पिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाएछन्। त्यही बेला श्री महादेवको श्रापको प्रभावले गर्दा चोरहरू आए र चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। जब भोलिपल्ट भयो, भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन। तब डोलेहरू बिउजिए र डोलेहरूले बिउजिएर भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ, अब तिम्रा मातापितालाई गएर के भनौँला, अब तिमीले जसो भन्दछौ हामी त्यसै गर्नेछौँ। डोलेहरूले यति भनेको सुनि गोमाले भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर पो मैले के खान दिउँली, मसँग के छ र मैले अब के खान दिने? अब यहाँ भएको यी सारा घटना वृत्तान्त यो समाचार मेरा माता पितालाई लगेर सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरूले पनि हुन्छ भने र हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्के। यसरी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमाले भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखे र काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, हे देवी, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएपछि अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड। यति भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाई लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार त्यहाँबाट गइन्। पर्वतको फेदीमा पुगे र पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि शिव शर्माले त्यो समयमा भने, हे स्त्री, अब हाम्रो घर आइपुग्यो अथवा हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरे र खरको झुपडी उत्पन्न गरी भन्दछन्, हे स्त्री, हे देवी, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणीले घरभित्र गइन् र घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर पो के गर्ने, रोएर केही पनि लाभ छैन। यति भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काइन्, यानि कि कुचोले माकुराको जालो उनले बढारिन्, कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणीले दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे देवी, हे स्त्री, तिमी पनि गर्भिणी भयौ, तिमी गर्भिणी छौ, यतिखेर हाम्रो घरमा सम्पत्ति पनि छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु।
तिमीले आफ्नो शरीर र घरको रक्षा गरेस, केवल रोई कराई मात्र नरहेस भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी हजुर कहाँ जान मन गर्दै हुनुहुन्छ? म स्त्री जातिले के गर्नेछु अनि मैले के खाने? फेरि मलाई यहाँ कसले के देला अथवा यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई फेरि मैले कसरी पठाउँ? यही यजमानहरू कहाँ जाउँ र यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्माले फेरि भन्दछिन्, हे स्त्री, हे देवी, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनामा त अवश्यमेव आइपुग्छु, म आइपुग्छु एक महिनामा। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा जानु र तिनका घरमा गई भिक्षा मागेर खानु। यति भनेर बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गामा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गए र ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा आफ्नी पत्नी गर्भवती हुनाले गर्भधानादि संस्कार गर्न अथवा यो कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले फलफुल त छ, आफै टिपेर लैजाऊ, हामी टिपेर दिन सक्दैनौँ भने। र ती शिव शर्माले त्यस पछाडि आज्ञा पाएपछि आफै वृक्षमा चढे र वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँचियो र रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूपलाई धारण गरी कैलाश पुगे। पार्वतीले श्री महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झाउनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याउनु भयो। गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा अथवा बन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकिन् र ब्राह्मणहरूलाई डाकी ब्राह्मणहरूका मर्यादाले नामकरण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरे र नवराज नाम राखिदिए। घर जाने बेलामा ती ब्राह्मण गुरुहरूले भन्नुभयो, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानिन् र मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भए र अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले यानि कि साथीहरूले जे भने पनि सुनिरहन्थे, झगडा पनि गर्दैनथे, खेलिसकेर सरासर घरमा आउँथे।
आमाले जो दिएको खाएर सुख सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै जजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारिन् र सामग्री तयार पारी ब्राह्मणहरूलाई डाकिन् र डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गए र गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमाले भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला र विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तपाईहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो त्यो मागिन र यजमानहरूले त्यो मागे जति दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले यानि कि साथीहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूको अथवा यति आफ्ना मित्रहरूले भनेको सुनि नवराजले केही उत्तर दिन सकेनन् र केही पनि उत्तर दिन नसकी घरमा आए र घरमा आएर भन्न लागे, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न भनेर परदेश गएका आजसम्म फर्केका छैनन्, आजसम्म पनि फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि यो संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराजले भन्दछन्, हे माता, हे आमा, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बस्नुभएको छ अथवा मेरा पिता कहाँ हुनुहुन्छ? म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमाले भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराजले फेरि भन्दछन्, हे माता, म केही कुरा भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं न सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। अर्थात् छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर मात्र लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्किनु भएन अथवा किन फर्केनन्? मरिसके कि जीवितै छन्? त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमाले भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न भनेर परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखे र देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी चाहिँ को हौ, यहाँ के कामले आयौ? तिनको कुरा सुनि नवराजले भन्दछन्, म पनि नवराज नामको ब्राह्मण नै हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न भनेर हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म पनि घर फिरेनन् र तिनैको खोज खबर गर्न भनेर हिँडेको हुँ। तिमीले देख्यौ कि अथवा तपाईँहरूले देख्नुभयो कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहीँ आएका थिए र यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न ऊ त्यसै वृक्षमा चढेका थिए। दैव संयोगले त्यो वृक्षको हाँगो भाँचियो र भाँचिएर वृक्षबाट लडेर ती त्यहीँ मरे। हाडखोड त अझसम्म पनि बाँकी नै होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराजले त्यस रुख मनी गएर हेरे अथवा त्यो रुख मनी हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका, मेरै मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गर्न लागे। शोक गरेर रुन लागे। फेरि केही समय पछाडि धैर्य धारण गरे र धैर्य धारण गरी हाडखोड बटुली गङ्गामा गएर गङ्गामा प्रवाह गरिदिए। त्यो हाडखोड गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरे र गरिसके अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु पर्दछ अथवा हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला। यति भनी नजिकको सहरमा गए र सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि हजुरलाई पनि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अतः म जान्छु। यति भनी सासूलाई प्रणाम गरिन् र प्रणाम गरेर उनी माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणीले आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी छँदा अथवा म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए।
म यस्तो अवस्थामा परे धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर्नुहोस्। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर्नुहोस् कि यो प्राण हर्नुहोस् भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन। यो कुरा कैलाशमा पार्वतीले चाल पाउनुभयो र चाल पाएर भगवान श्री महादेवको आनन्दको समयमा बिन्ती गर्दै भन्नुभयो, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस् त, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि भगवान श्री महादेवले पनि हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाक्नुभयो र सप्तऋषिलाई डाकी तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणीले साह्रै कष्ट भोगिरहेकी छन्, साह्रै कष्टमा परेकी छन्, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराओ र व्रत गराई आओ। यति भनी आफूलाई श्रीहरि विष्णुले बताएको सम्पूर्ण श्री स्वस्थानीको व्रतविधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले पनि हवस् भनेर मर्त्य मण्डलमा पुगे र पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी त कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणीले साह्रै कष्ट भोगिरहेकी छन्, ती ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेपछि अत्यन्त प्रसन्न भइन् र सप्तऋषिलाई देखेर प्रणाम गरी भित्र लगेर अथवा घरभित्र लगेर पिरामा बसालिन्। पिरामा बसाली भन्न लागिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषिहरूले भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन भनेर यहाँ आयौँ, अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवलाई स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ अथवा आरम्भ गर्नुपर्दछ। अघिल्लो चतुर्दशीकै दिनमा हात खुट्टाका नङ्ग काटी पवित्र भई एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूर्णिमाको दिनदेखि पूजा गर्नु र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र गङ्गा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र पूजा गरेर कथा भन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिनु, अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती छन् भने, हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलाननाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मधराम चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयत वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्। अर्थात् पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं श्री महादेवले आज्ञा भएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मितो छोरालाई दिनु। मितो छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु र फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेवलाई स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मानिन् र आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही पनि छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्त ऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।